येशू ख्रीष्टको नाउँमा जय मसीह। मेरो प्रियहरू, आज हामी हेर्नेछौँ जीवित पत्थरसँग जोडिनुहोस् भन्ने विषयमा परमेश्वरको वचनबाट हामी सिक्नेछौँ। प्रियहरू, मैले यसो भन्दै गर्दाखेरि तपाईँलाई प्रश्न उठ्न सक्ला, खुल्दुली हुन सक्ला, हामी किन पत्थरसँग जोडिनु आवश्यक छ, हाम्रो पत्थरसँग के को सरोकार छ, किन महत्त्वपूर्ण छ भन्ने तपाईँलाई खुल्दुली प्रश्नहरू उठ्न सक्छ प्रियहरू। तर त्यो जीवित पत्थर चाहिँ को हुनुहुन्छ, किन जोडिन आवश्यक छ भन्ने विषयमा नै आज हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। बाइबलमा हामी हेऱ्यौँ भनेदेखि पत्थर अनि ढुङ्गोको विषयमा धेरै ठाउँमा बताइएको छ, चट्टानको विषयमा धेरै ठाउँमा बताइएको छ। अनि जति ठाउँमा जुन सम्बोधन गरे तापनि कति ठाउँमा ढुङ्गो भन्ने शब्दहरू छ, अनि कति ठाउँमा चट्टान छ, अनि जुन ठाउँमा जस्तो सम्बोधन गरे पनि प्रायः जसो यो ढुङ्गो र चट्टानको विषयमा चाहिँ येशू ख्रीष्टलाई सङ्केत गरिएको छ प्रियहरू। मोशेको पालामा मोशेले चट्टानमा हिर्काउँदै गर्दाखेरि त्यो चट्टानबाट चाहिँ पानी निस्किएको घटना हामी भेटाउँछौँ। अनि त्यो चट्टान चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भन्ने हामी स्पष्ट थाहा गर्न सक्दछौँ। अनि यता नयाँ करारमा आएर पनि हामी धेरै ठाउँमा ढुङ्गो अनि चट्टानको विषयमा भेटाउँदछौँ। अनि यशायाहको पुस्तकमा यशायाह अगमवक्ताले पनि येशू ख्रीष्टलाई उहाँ चाहिँ एउटा जीवित ढुङ्गो हुनुहुन्छ, सियोनमा एउटा ढुङ्गो बसालिएको छ भन्ने विषयमा हामी त्यो ढुङ्गोको विषयमा हामी भेटाउँदछौँ। यस कारणले गर्दाखेरि आउनुहोस् हामी वचनको एउटा खण्ड हेर्नेछौँ। अनि हामी किन जीवित पत्थरसँग जोडिन आवश्यक छ, किन त्यो चट्टानमा हामी जोडिन आवश्यक छ, अनि त्यो ढुङ्गोको के महत्त्व छ हामीलाई, यसको विषयमा अझै हामी गहिरो प्रकारले हेर्नेछौँ। हामी पहिलो पत्रुसको पुस्तक 2 अध्यायको 4 पददेखि तल केही पदहरू हेर्दै जानेछौँ। पहिलो पत्रुस 2 अध्यायको 4 पदमा यसरी लेखिएको छ, उहाँ कहाँ जाओ जो जीवित पत्थर हुनुहुन्छ, मानिसहरूबाट इन्कार हुनुभएको तर परमेश्वरको दृष्टिमा उहाँ चुनिनु भएको र बहुमूल्य हुनुहुन्छ। हेर्नुहोस् त प्रियहरू, उहाँ कहाँ जाओ भनेको यो चाहिँ सिधै येशू ख्रीष्ट कहाँ जाओ भनेको। येशू ख्रीष्ट कहाँ तिमीहरू जोडियो, उहाँ कहाँ जाओ तिमीहरू, किनभने उहाँ के हुनुहुन्छ? जीवित पत्थर हुनुहुन्छ। उहाँ चाहिँ जिउँदो पत्थर हुनुहुन्छ जो मानिसहरूले चाहिँ उहाँलाई इन्कार गरिएको हो, तर परमेश्वरको दृष्टिमा उहाँ चाहिँ चुनिनु भएको, परमेश्वरको दृष्टिमा धेरै बहुमूल्य हुनुहुन्छ। अनि जसको कारणले गर्दाखेरि संसारमा भएका सबै मानिसहरूले पापको क्षमा पाएका छन्। उनीहरू चाहिँ आफ्नो सबै उनीहरूले गर्न नसक्ने कमजोरीपनहरूबाट, श्रापहरूबाट, पापहरूबाट, रोग र बिमारबाट, समस्याबाट बाहिर निकाल्ने प्रमुख स्रोत भनेको चाहिँ प्रभु येशू नै हुनुहुन्छ। अनि उहाँलाई चाहिँ यहाँ जीवित पत्थरसँग तुलना गरिएको छ प्रियहरू। है, उहाँ कहाँ जाओ जो चाहिँ जीवित पत्थर हुनुहुन्छ भनेर बताइएको छ। 5 पदले भन्छ, तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थर झैँ आत्मिक घर बन्दै जाओ। एउटा घर बनाउने विषयमा कुरा गरिएको छ। अनि हामीले भौतिक संरचना, भौतिक घरलाई हेऱ्यौँ भनेदेखि त्यो घरमा विशेष गरेर के चाहिन्छ? जगको आवश्यकता पर्दछ। कुनै पनि घर बनाउनु पूर्व त्यो घरको माथिल्लो कोठाहरू बनाउनुभन्दा अगाडि त्यो घरको लागि चाहिँ जमिन मुनि तल खन्नुपर्ने हुन्छ। अनि त्यो जमिनमा चाहिँ एकदमै ठुला ठुला ढुङ्गाहरूको आवश्यकता पर्दछ। अहिले मोडलवाला घरहरू बनाउँदै गर्दाखेरि माथि चाहिँ इँटाहरू, ब्लकहरू प्रयोग गरिए तापनि त्यो घरको जगमा चाहिँ ठुला ठुला ढुङ्गाहरूको नै आवश्यकता पर्दछ प्रियहरू। तल जमिनमा सानो सानो ढुङ्गा हालेर हुँदैन, तल इँटा र ब्लकहरू हालेर हुँदैन। त्यो घर यदि बलियो बनाउनु हो भनेदेखि त्यो घर यदि लामो समयको लागि टिकाउको लागि बलियो भएर त्यो घरलाई चाहिँ बलियो बनाउने हो भनेदेखि त्यो घरमा चाहिँ एकदमै ठुला ठुला ढुङ्गाको आवश्यकता पर्छ। त्यो घरको जग चाहिँ बलियो हुन आवश्यकता छ। अनि यसरी नै तिमीहरू चाहिँ जीवित पत्थरसँग जोडियौ ताकि आत्मिक घरहरू त्यहाँ चाहिँ बन्न सक्नेछ।
भनेर यहाँ बताएको छ। यसको मतलब जसरी एउटा ढुङ्गाबाट अर्को ढुङ्गा जोडिन्छ, एउटा ढुङ्गामा अर्को ढुङ्गा मिलाइन्छ अनि एउटा इँटामा अर्को इँटा मिलाइन्छ, अन्तमा एउटा त्यो एकदमै राम्रो र बलियो घर बन्दछ। त्यसरी नै जब हामी येशू ख्रीष्टसँग जोडिन्छौँ, जीवित पत्थरसँग जोडिन्छौँ भनेदेखि हाम्रो आत्मिक जीवन चाहिँ एकदमै बलियो हुन्छ। हामी आत्मामा शक्तिशाली हुन सक्दछौँ, आत्मामा हाम्रो बलियो घर बन्दछ भनेर यहाँ बताइएको छ। यस कारणले गर्दाखेरि तपाईँ स्पष्ट हुनुहोस् कि ढुङ्गो कस्तो ढुङ्गो हो, त्यो पत्थर कस्तो पत्थर हो, चट्टान भनेको छ त्यो चाहिँ कस्तो चट्टान हो, कस्तो चट्टानसँग जोडियो, कस्तो पत्थरसँग तिमीहरू जोडियो भनेको छ भने येशू ख्रीष्टसँग तिमीहरू जोडियो भनेर यहाँ स्पष्ट बताइएको छ। यस कारणले गर्दाखेरि प्रियहरू, तपाईँहरूमा जब येशू ख्रीष्टसँग जोडिन्छौँ नि, तपाईँ र मेरो आत्मिक जीवन चाहिँ एकदमै बलियो भएर जाँदछ। त्यो जीवित पत्थर, त्यो चट्टान चाहिँ येशू नै हुनुहुन्छ। अनि त्यो चट्टानसँग जब हामी एक हुन्छौँ, त्यो चट्टानसँग जब हाम्रो मेल मिलाप हुँदछ, हामी घनिष्ठ हुन्छौँ, हाम्रो आत्मिक जीवन, हाम्रो शारीरिक जीवन, सबै कुराहरू के हुन्छ, राम्रो हुँदै जाँदछ। प्रियहरू, हामी मत्तीको पुस्तकमा भेटाउँदछौँ एउटा बालुवामाथि बसालिएको घर र अर्को चट्टानमाथि बसालिएको घर। बालुवामाथि बसालिएको घर के हुन्छ भन्दाखेरि जब त्यहाँ आँधी हुरी बाढीहरू आउँदछ अनि त्यो घर ढलेर जाँदछ। तर चट्टानमाथि बसालिएको घर के हुन्छ, जतिसुकै आँधी बेरी आए तापनि त्यो घर बलियो नै हुन्छ, त्यो ढल्न सक्दैन भनेर बताइएको छ। यस कारणले गर्दाखेरि तपाईँको जीवनमा जतिसुकै आँधी हुरी भेरी अथवा जतिसुकै समस्या, जतिसुकै कष्ट, जतिसुकै होइन ती त्यस्ता अवरोधहरू, बाधाहरू आए तापनि तपाईँ एकदमै बलियो भएर खडा हुनका लागि, तपाईँ एकदमै बलियो भएर ती त्यस्ता समस्यासँग सामना गर्दै तपाईँ विजय हुनका लागि तपाईँ येशूसँग जोडिनु आवश्यक छ, उहाँ कहाँ जानु आवश्यकता छ। हालेलुया। यसकारण यहाँ भन्छ कि प्रियहरू, जीवित पत्थरहरू चाहिँ आत्मिक घर बन्दै जाऊ, तिमीहरू उहाँसँग जोड्यौ। जब तिमीहरू उहाँसँग जोडिन्छौ भनेदेखि त्यहाँ चाहिँ आत्मिक घरहरू बन्दछ। जसरी एउटा भौतिक घर बन्नका लागि सानसानो ढुङ्गाहरू, ठुल्ठुलो ढुङ्गाहरू मिलाउँदै मिलाउँदै लानुपर्ने हुन्छ, त्यसरी नै आत्माको घर बन्नका लागि पनि हामी येशूसँग जोडिनु पर्दछ। अनि उहाँ चाहिँ जीवित पत्थर हुनुहुन्छ। जसरी एउटा चट्टानमाथि बसालिएको घर बलियो हुन्छ, त्यसरी नै उहाँसँग बसालिएको त्यो भरोसा, उहाँमाथि बसालिएको त्यो विश्वासमा चाहिँ त्यो मानिसको जीवन के हुन्छ, एकदमै बलियो हुन्छ भनेर यहाँ बताउँदछ प्रियहरू। 6 पदले भन्छ, किनभने धर्मशास्त्रमा भनिएको छ, हेर सियोनमा एउटा छानिएको र बहुमूल्य कुने ढुङ्गो म बसाल्छु र जसले उहाँमाथि विश्वास गर्छ त्यो शर्ममा पर्ने छैन। हेर्नुहोस् त, एउटा कुने ढुङ्गो म बसाल्नेछु र जो व्यक्तिले उहाँमाथि विश्वास गर्छ त्यो के हुँदैन, शर्ममा पर्ने छैन। साथले भन्छ, यसकारण तिमीहरू जसले विश्वास गर्छौ तिमीहरूको निम्ति त उहाँ बहुमूल्य हुनुहुन्छ, तर विश्वास नगर्नेहरूको निम्ति चाहिँ जुन ढुङ्गाले भवन निर्माण गर्नेहरूले रद्द गरे त्यही चाहिँ कुनाको शिर ढुङ्गा बन्यो। हालेलुया। आज मानिसहरूले जो व्यक्तिलाई अथवा मानिसहरूले येशू ख्रीष्टलाई यो चाहिँ चाहिँदैन, यो मान्छेले चाहिँ हावा कुराहरू फैलायो, यो मान्छे चाहिँ राम्रो मान्छे होइन, यो मान्छेले चाहिँ झुटो शिक्षाहरू फैलायो, जति पनि उनीहरूको विधि विधान थियो यहुदी जातिहरूको, त्योभन्दा विरुद्धको धेरै कामहरू यो मान्छेले गरेको छ। यो मान्छे त हावा हो, यो मान्छे त काम नलाग्ने पागल हो, कतिले पागल भने। अनि मान्छेले चाहिँ येशू ख्रीष्टलाई रद्द गरे। तर उहाँ वास्तवमा चाहिँ सबैभन्दा मुख्य ढुङ्गो, सबैभन्दा काम लाग्ने ढुङ्गो हुनुहुन्थ्यो। तर मान्छेले के गरेको थिए, उहाँलाई इन्कार गरेको थिए। यसको मतलब संसारको पाप उठाइ लैजाने थुमा उहाँ नै हुनुहुन्थ्यो प्रियहरू है। अझै तल, र एउटा ढुङ्गो जसले मानिसलाई ठेस खान लाउँछ, एउटा चट्टान जसले तिनीहरूलाई लुट्न लाउँछ, किनकि तिनीहरू वचन उल्लङ्घन गर्छन् र लोड्छन्, तिनीहरूका निम्ति यस्तै हुन तोकिएको थियो। तर तिमीहरू त चुनिएको वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। भनेको जसले परमेश्वरको वचनलाई उल्लङ्घन गर्छ, येशूलाई चिनेर पनि येशूबाट टाढा हुन्छ, अलग हुन्छ भनेदेखि ऊ चाहिँ के हुन्छ, ठेस खान्छ, लोड्छ, धोका पाउँछ। तर जो व्यक्ति जीवित पत्थरसँग अथवा येशू ख्रीष्टसँग जोडिरहन्छ भनेदेखि अघि नै हामीले वचनमा हेरिसक्यौँ, त्यो व्यक्ति चाहिँ कहिले पनि शर्ममा पर्ने छैन।
त्यो व्यक्तिको लागि उहाँ चाहिँ धेरै बहुमूल्य हुनुहुन्छ भनेर यहाँ बताइएको छ प्रियहरू। 9 पदले कति गजबले भनेको छ, वचन उल्लङ्घन गर्नेहरू चाहिँ ठेस खान्छन् र लोड्छन्, तर तिमीहरू चाहिँ चुनिएका व्यक्तिहरू हौ, तिमीहरू चाहिँ राजकीय पुजारीगिरीहरू हौ, तिमीहरू चाहिँ उहाँको रगतले धोइएका पवित्र जातिहरू हौ, तिमीहरू चाहिँ परमेश्वरको आफ्नै निजी प्रजा हौ, उहाँको छोराछोरी र सन्तान हौ, उहाँको साझे हकदार र उत्तराधिकारी हौ, अन्धकारको राज्यबाट ज्योतिको राज्यमा बसाइसराई भएर आएका व्यक्तिहरू हौ, तिमीहरू चाहिँ ज्योतिको सन्तानहरू हौ भनेर चाहिँ यहाँ बताइएको छ। तिमीहरू चाहिँ धोइएका जातिहरू, तिमीहरू चाहिँ नयाँ सृष्टिहरू भनेर चाहिँ यहाँ बताउनु भएको छ प्रियहरू। कति गजबको कुरा छ है। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनु भयो ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। हेर्नुहोस् त प्रियहरू, उहाँले हामीलाई चुन्नुभयो, छान्नुभयो, उहाँको आफ्नै निजी प्रजा तुल्याउनु भयो, सन्तान नयाँ सृष्टि धुन्नुभयो, अन्धकारदेखि ज्योतिमा ल्याउनु भयो। अब चाहिँ हामीले गर्नुपर्ने काम के हो भन्दाखेरि उहाँको महान र उद्वेगका कामहरूको घोषणा गर्ने। उहाँ चाहिँ साँच्चीकै महान हुनुहुन्छ, उहाँ जिउँदो हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ भन्ने कुराको घोषणा गर्ने हाम्रो काम हो प्रियहरू। यस कारणले दिन प्रतिदिन हामी उहाँसँग जोडिँदै जोडिँदै घनिष्ठ हुँदै हुँदै जानुपर्ने हुन्छ। जब हामी उहाँसँग जोडिँदै जान्छौँ, जति उहाँसँग घनिष्ठ हुन्छौँ त्यति नै हामी आत्मामा बलियो हुन्छौँ। हाम्रो आत्मिक घरहरू निर्माण भइराखेको हुन्छ। जसरी घर बनाउनेले जब पहिला सुरुमा जग खन्छ र ठुला ठुला ढुङ्गाहरू हालिकन त्यहाँ जग निर्माण गर्दछ, अनि पछि जब उसले माथि माथि आउँदै गरेपछि उसले जब ब्लकहरू अथवा इँटाहरू एउटा माथि अर्को थप्दै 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 जान्छ र अन्तमा एउटा बलियो घर बन्दछ। त्यसरी नै जब हामी आत्मामा येशू ख्रीष्टसँग, जो जीवित पत्थरसँग, जो जीवित चट्टानसँग हामी जोडिँदै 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 जान्छौँ नि, हामी आत्मामा बलियो हुन्छौँ, आत्मिक हाम्रो घर बन्दछ। जस्तोसुकै आँधी बेरी, समस्या, कष्ट, अवरोध, विपत्तिहरू आए तापनि हामी निर्धक्क र ढुक्कसँग बस्न सक्नेछौँ। हामीमा कुनै चिन्ता हुँदैन, कारण परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। किनभने उहाँको वचनले भनेको छ, उहाँमाथि विश्वास गर्ने कोही पनि लाजमा पर्ने छैन, कोही पनि शर्ममा पर्ने छैन भनेर बताइएको छ प्रियहरू। यस कारणले तपाईँहरूमा आज जीवित पत्थरसँग, कुनै ढुङ्गोसँग, चट्टानसँग जोडिनु आवश्यकता छ। आमेन। मत्तीको पुस्तक 16:18 हेऱ्यौँ भने हामी के भेटाउँछौँ भने, म तिमीहरूलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजयी हुने छैनन्। आमेन। कति शक्तिशाली कुरा छ प्रियहरू। येशू ख्रीष्ट स्वयं आफैले भन्नुभएको छ, म तिमीलाई भन्दछु भनेको येशू ख्रीष्टले आज तपाईँलाई भन्दै हुनुहुन्छ प्रिय कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु। है, येशूले के भन्नुभएको छ आज तपाईँलाई? म मेरो मण्डली चट्टानमाथि स्थापित गर्नेछु, चट्टानमाथि बनाउनेछु भनेर उहाँले भन्नुभएको छ। अनि मण्डली को हुनुहुन्छ भन्दाखेरि, मण्डली को हो भन्दाखेरि मण्डली आज विश्वासी स्वयं आफै नै हो। येशू ख्रीष्टलाई तपाईँले विश्वास गर्नुभएको छ भने तपाईँ स्वयं आफै नै मण्डली हुनुहुन्छ। अनि येशू ख्रीष्टले तपाईँलाई भन्नुभएको छ कि तपाईँलाई आज म चट्टानमाथि बसाल्छु भन्नुभएको छ। अनि चट्टानमाथि बसाल्ने कस्तो हुन्छ? त्यो चाहिँ एकदमै बलियो हुन्छ। अनि त्यो के हुँदैन? नरकका ढोकाहरू त्यसमाथि विजयी हुँदैन। यस कारणले दुष्टले ल्याउने हरेक बाधाहरू, समस्याहरू, पाप कार्यहरू, त्यसका योजनाहरू, षड्यन्त्रहरू, युक्तिहरू, योजनाहरू जे जति छन् ती तपाईँमाथि विजय हुँदैन। कारण के भन्दाखेरि तपाईँ चाहिँ एउटा मण्डली हुनुहुन्छ। त्यो मण्डली आज येशूले चट्टानमाथि बसाल्न चाहनुहुन्छ। अनि यदि तपाईँ जीवित पत्थरसँग जोडिनु भयो भनेदेखि, तपाईँ चाहिँ उहाँसँग जोडिनु भएको छ भनेदेखि, तपाईँको जग येशू ख्रीष्ट स्वयं आफै नै हुनुहुन्छ भनेदेखि नरकका ढोकाहरू तपाईँमाथि विजय हुन सक्दैन। दुष्ट र दियाबलसले ल्याएका त्यसको जति पनि बाधा र अवरोधहरू छन्, तपाईँलाई लडाउन र फसाउनका लागि त्यसका जति पनि योजनाहरू छन्, त्यसको योजनाहरू सफल हुन सक्दैन। कारण के भन्दाखेरि तपाईँको जग येशू ख्रीष्ट स्वयं आफै नै हुनुहुन्छ। तपाईँको जग कहाँ बसालिएको छ? चट्टानमाथि बसालिएको छ। तपाईँको जग येशू ख्रीष्टमाथि बसालिएको छ। येशू ख्रीष्ट के हुनुहुन्छ? हल्लाउन नसक्ने चट्टान हुनुहुन्छ। येशू ख्रीष्ट चाहिँ के हुनुहुन्छ? एकदमै बलियो चट्टान हुनुहुन्छ। अनि त्यसमाथि बसालिएको घर के हुँदैन? लड्न पनि सक्दैन, ढलपल हुन सक्दैन। त्यो एकदमै स्ट्रङ हुन्छ, त्यो एकदमै बलियो हुन्छ। यस कारणले गर्दाखेरि येशू ख्रीष्टले स्पष्ट भन्नुभएको छ, पत्रुस, म तिमीलाई चाहिँ चट्टानमाथि बसाल्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। आज तपाईँको नाम मलाई थाहा छैन, तर परमेश्वरले तपाईँको नाउँ काटेर तपाईँलाई भन्दै हुनुहुन्छ, म तँलाई चट्टानमाथि बसालेको छु अनि तेरो विरुद्धमा नरकका ढोकाहरू, अन्धकारका शक्तिहरू, दियाबलसका शक्तिहरू विजय हुने छैनन्। मैले तँलाई विजय तुल्याएको छु, संसारलाई मैले जितिसकेको छु भनेर येशू ख्रीष्टले बताउनु भएको छ प्रियहरू। हालेलुया। यस कारणले येशू चाहिँ जीवित चट्टान हुनुहुन्छ, येशू चाहिँ जीवित पत्थर हुनुहुन्छ। तपाईँहरू मेरो विश्वास र भरोसा उहाँसँग बसालेको हुनुपर्छ। तपाईँहरू मेरो जीवनको जग चाहिँ उहाँ नै हुनु आवश्यकता छ। तपाईँको विश्वास, तपाईँको भरोसा उहाँमा हुनु चाहिँ आवश्यकता छ। आमेन। यदि तपाईँको विश्वासको जग, भरोसाको जग, आशाको जग येशूभन्दा बाहिर छ भनेदेखि एउटा मूर्ख मानिसले बालुवामाथि बनाएको घर जस्तै हुनेछ प्रियहरू। तर तपाईँले चाहिँ आफ्नो विश्वास, आशा र भरोसाको जग येशूमाथि बसाल्नु भएको छ भने बुद्धिमान मानिसले चट्टानमाथि बसालेको घर जस्तै हुनेछ। अनि त्यो चाहिँ एकदम बलियो हुनेछ र अन्धकारका शक्ति, दियाबलसका शक्ति, त्यसका योजना, नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। हालेलुया। मत्तीको पुस्तक 7 अध्यायको 24 देखि 27 लेखिएका यी दृष्टान्त तपाईँलाई थाहा नै छ होला कि येशू ख्रीष्ट स्वयं आफैले भन्नुभएको छ, जसले मेरो वचन सुनेर पनि पालना गर्दैन त्यो मूर्ख मानिससँग म तुलना गर्नेछु, जसले आफ्नो घर बालुवामाथि बनाउँछ र जब त्यो घरमाथि आँधी हुरी बाढीहरू मडारेर आउँछ र त्यो माथि बजारिन्छ र त्यो घर चाहिँ ढलेर जान्छ। जसले मेरो वचन सुन्छ र पालना गर्छ त्यो मानिसलाई म एउटा बुद्धिमान मानिससँग तुलना गर्छु, जसले आफ्नो घरलाई बलियो चट्टानमाथि बसाल्छ र त्यो घरमा ठुलो आँधी हुरी भेरी आएर बजारिँदै गर्दाखेरि पनि त्यो घर ढल्दैन अनि त्यो घर चाहिँ एकदमै बलियो हुन्छ भनेर बताउनु भएको छ। यस कारणले गर्दाखेरि प्रियहरू, तपाईँ र म चाहिँ आज जीवित पत्थरसँग जोडिनु भनेको चाहिँ येशू ख्रीष्टसँग जोडिनु हो। जब जीवित पत्थरसँग जोडिन्छौँ भनेदेखि हामी उहाँसँग एक हुन्छौँ, हाम्रो आत्मिक जीवन एकदमै बलियो भएर जान्छ अनि हामी आँधी हुरी समस्यामा पनि हामी के हुन्छौँ, स्ट्रङ भएर हामी सबै अवस्था र परिस्थितिसँग हामी विजय हुन सक्दछौँ। त्यसैले अन्तमा म यही नै बताउन चाहन्छु, तपाईँको आशाको जग, विश्वास र भरोसाको जग येशू ख्रीष्टमाथि बसाल्नुहोस्। दिन प्रतिदिन तपाईँको सम्बन्ध येशू ख्रीष्टसँग घनिष्ठ गर्दै जानुहोस्, उहाँसँग जोडिँदै जानुहोस्, आत्मिक घर बलियो बनाउँदै जानुहोस्। तपाईँको जीवन विजेतामा बित्नेछ, तपाईँको दिन शान्ति र आनन्दमा, हर्ष र उमङ्गमा बित्नेछ। आजको वचन यही नै राख्न चाहन्छु। परमेश्वर पिताले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।